सबैलाई जय मसीह, सालोम। तपाईलाई आज वचन म स्वागत गर्न चाहन्छु। आज तपाईलाई परमेश्वरको वचनदेखि म केही उत्साह दिन चाहन्छु। यो चाहिँ मैले एउटा सिरिज वचन बोलिरहेको थिएँ, तर कारणवश रेकर्डिङ हुन नसकेको कारणले गर्दा अडियोमा अलिकति समस्या कारणले गर्दाखेरि आज तपाईँहरूको माझमा म यसरी बसेर केही कुरा सिकाउनु मन लाग्यो। हुन त मैले जुन प्रचार गरेको एउटा कम्प्लिट एउटा क्लासिक सर्मन थियो, प्रभुको प्रेरणाबाट एउटा मैले प्रचार गरेको थिएँ। तर आज म तपाईँलाई चाहिँ एउटा टिचिङ तरिकाले जान चाहन्छु, किनभने यदि सायद त्यो सिरिजमा हामीले सिकेनौँ भने अपुरो हुनेछ। त्यो भएर म आज तपाईँको बिचमा आएको छु। निश्चय नै तपाईँ आशिष हुनुहुन्छ। आज म तपाईँलाई जुन मैले आइतबार मण्डलीमा प्रचार गरेको थिएँ डाँडाको उपदेशको बारेमा, डाँडाको उपदेश तपाईँले मत्ती 5 देखि तपाईँले 7 सम्म प्रभु येशूले सिकाउनु भएको छ। त्यसलाई Sermon on the Mount or Mount of Beatitude पनि भनिन्छ, जहाँ चाहिँ प्रभु येशूले डाँडामा बसेर उहाँले शिक्षा सिकाउनु भयो। परमेश्वरलाई धेरै धन्यवाद दिन्छु। अस्ति इजरायल भ्रमणमा जाँदाखेरि त्यो ठाउँमा जाने मौका मलाई मिल्यो। प्रभुलाई धेरै धन्यवाद। परमेश्वरले आफ्नो पुत्र संसारमा पठाउनु अगाडि नै उहाँले एउटा भौगोलिक एउटा जियोग्राफिकल फिचर, हरेक अल्टिट्युडहरू उहाँले मिलाएर राख्नुभएको थियो। किनभने जब उहाँले डाँडाको उपदेशमा शिक्षा दिनुभयो, बाइबल विद्वानले के भन्छ भने 15,000 भन्दा धेरै मानिसहरू त्यहाँ थिए भन्छ। आजको दिन हामी यदि 50-60 जना मान्छेको सङ्ख्याको बिचमा बोल्दाखेरि हामीले चिच्याउनु पर्छ, माइक्रोफोन बिना सुन्नेवाला छैन। तर प्रभु येशू बस्नुभयो र सुस्तारी उहाँले सिकाउनु भयो। कारण किन भन्दाखेरि जब म त्यहाँ गएँ, त्यहाँ जाँदाखेरि मैले यस्तो अनुभव गरेँ नि, तपाईँले माथिबाट बोल्नुभयो भने तल छर्लङ्ग सुनिन्छ। अनि त्यहाँको सुन्दरता देखेर मलाई एकदमै खुसी लाग्यो। त्यहाँ बसेँ, त्यहाँ बसेर मैले पनि प्रार्थना गर्ने मौका पाएँ। अनि तपाईँहरूको लागि मैले प्रार्थना गरेँ। जतिजनाले हाम्रो च्यानललाई फलो गर्दै हुनुहुन्छ, हामीले बाँडेको वचनद्वारा आशिष हुँदै हुनुहुन्छ, तपाईँको जीवन र परिवारको निम्ति त्यहाँबाट मैले प्रार्थना गर्ने मौका मिल्यो। अनि त्यहाँबाट उता हामीले हेऱ्यौँ भने गालीलको समुद्र धेरै सुन्दर देखिन्छ। प्रभुलाई धेरै धन्यवाद। जब डाँडाको उपदेशमा उहाँले यहाँनिर 6 देखि म तपाईँलाई केही कुरा सिकाउन चाहन्छु। प्रभु येशूले यहाँ के भन्नुभयो भने, यसकारण म तिमीहरूलाई भन्दछु, के खाउला के पिउला भनी आफ्नो प्राणका निम्ति र के लगाउला भनी आफ्नो शरीरको निम्ति फिक्री नगर। के जीवन खानेकुरा भन्दा र शरीर लुगाफाटा भन्दा उत्तम होइन र? आकाशका चराचुरुङ्गालाई हेर, उनीहरूले न त बिउ छर्छन्, न त कटानी गर्छन्, न भकरीमा बटुल्छन्, तर तिमीहरूका स्वर्गीयका पिताले तिनीहरूलाई खुवाउनुहुन्छ। के तिमीहरू तिनीहरूभन्दा बढी मूल्यवान छैनौ र? तिमीहरू मध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो आयुमा एक घडी पनि थप्न सक्छ? वाउ, प्रभु येशूले यहाँ भन्दै हुनुहुन्छ, यहाँ उहाँले भन्दै हुनुहुन्छ, तिमीहरू के खाउला, के पिउला आफ्नो प्राणको निम्ति अनि आफ्नो शरीरको निम्ति फिक्री नगर। प्रभुले जब यहाँ तपाईँले 25 देखि तपाईँले 34 सम्म हेर्नुभयो भने त्यहाँनिर प्रभु येशूले 3 पटक उहाँले भन्नुभएको छ, तिमीहरू फिक्री नगर, तिमीहरू चिन्ता नगर, do not worry भनेर उहाँले तिनचोटि भन्नुभएको छ। यसको मतलब हामीले कहिले पनि चिन्ता गर्नु हुँदैन, बुझ्नुभयो? किनभने प्रभु आफै भन्दै हुनुहुन्छ तिमीहरूले चिन्ता नगर। कारण किन भन्दाखेरि उहाँले के भन्दै हुनुहुन्छ भने उहाँले यहाँनिर के जीवन खानेकुरा भन्दा र शरीर लुगाफाटा भन्दा उत्तम होइन र? सुन्नुहोस् प्रिय, आज हाम्रो जीवनमा कतिवटा कुरा हामीले उत्तम जीवन, यो जीवन उत्तम जीवन भनेको चाहिँ यो जोय लाइफ हो। जोय लाइफ भनेको चाहिँ यो जोय आइनस भनेको चाहिँ अनन्त जीवन, इटर्नल लाइफ हो। तर उहाँले अनन्त जीवनको बारेमा यहाँ कुरा गर्नुभएको छैन। तर उहाँले यहाँ भन्दै हुनुहुन्छ उत्तम जीवन भनेको एउटा ठुलो जीवन, बुझ्नुभयो? घटिया जीवन होइन, सानो जीवन होइन, तर उत्तम जीवन। यो उत्तम जीवन भनेको चाहिँ यो जोय लाइफ हो। जोय लाइफ भनेको चाहिँ एउटा गुणस्तरीयको जीवन हो, त्यसलाई क्वालिटी अफ लाइफ भन्छ। एउटा जीवन पनि क्वालिटी अफ लाइफ।
त्यो भएर परमेश्वरले हामीलाई त्यो जीवन दिन चाहनुहुन्छ जुन जीवन चाहिँ त्यो जोय लाइफ चाहिँ प्रभु येशूले पृथ्वीमा हुँदा जिउनु भएको थियो। The quality of life that God lives, जुन गुणस्तरीयको जीवन थियो जुन प्रभु येशूले संसारमा हुँदा जिउनु भएको थियो, त्यो जीवन हामीले जिएको चाहनुहुन्छ। तर यदि हामीलाई संसारको कुराले हामीलाई चिन्ता फिक्री गरायो भने, चिन्ता फिक्रीमा हामी डुब्यौँ भने हामीले उत्तम जीवन जिउन सक्दैनौँ प्रिया। त्यो भएर हाम्रो जीवनबाट चाहिँ सबै कुरा हाम्रो कन्सर्न वोरी चाहिँ हामीले परमेश्वरमा समर्पण गर्नुपर्छ। यो मैले भन्नु चाहेको होइन कि हामीले चिन्तै गर्नु हुँदैन भन्नु चाहेको होइन। चिन्ता गर्ने विषयहरू संसारमा धेरै कुराहरू छ। एक ठाउँमा त चिन्ता नगर्ने ठाउँ छ, समस्या बिनाको ठाउँ छ, त्यो चाहिँ चियान हो। जबसम्म तपाईँ बस्नुहुन्छ संसारमा हरेक कुराको तपाईँको माइन्डलाई डिस्ट्र्याक्ट गर्ने, तपाईँको जीवनलाई ढलफलाउने कुराहरू, चिन्ता फिक्री कन्सर्न कुराहरू तपाईँको जीवनमा आउन सक्छ। तर बाइबलले के भन्छ? तिमीहरूको सबै चिन्ता फिक्री उहाँ कहाँ सुम्पिदेऊ, उहाँले तिमीहरूलाई वास्ता गर्नुहुन्छ। त्यो भएर परमेश्वर चाहनुहुन्छ हामीले उत्तम जीवन जिएको। आमेन। तर हाम्रो जीवनमा यदि अलिकति चिन्ता छ भने पनि त्यो उत्तम जीवन हामी जिउन सक्दैनौँ। बुझ्नुभयो? त्यो भएर प्रभु येशूले एकचोटि मार्थालाई भन्नुभयो, मार्था मार्था, तिमी धेरै विषयको कुरामा तिमी चिन्तित र व्याकुल छौ। तपाईँलाई सायद लाग्छ होला मार्था चाहिँ यति मात्रै चिन्तित थियो सेवा सत्कारमा, आफ्नो बहिनीले सघाइ पगाइ गरेन, यता त्यता गर्नु सघाएन, तपाईँलाई लाग्छ होला। तर होइन, उसको कन्सर्न, उसको वोरी नि खाना पकाउनु, प्रभु येशूलाई सेवा गर्नुमा मात्र थिएन, तर ऊ अरू कुरामा पनि चिन्ता थियो, अरू कुरा पनि व्याकुल थियो। त्यो भएर यदि हामीले हाम्रो हृदयलाई चिन्ताको अलिकति ठाउँ राख्यौँ भने त्यो कुराले त्यो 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 एउटा चिन्ताले सबै हृदयलाई चिन्ताको एउटा भण्डार बनाउँछ। प्रेरित पावलले भन्छ, अलिकति खमिरले ढिकालाई खमिरा बनाइदिन्छ। त्यो भएर अलिकति चिन्ताले हाम्रो जीवनलाई चिन्तित बनाइदिन्छ। बुझ्नुभयो? त्यही भएर हामी कसैलाई पनि कसैलाई भन्न सक्दैनौँ तिमी अलिकति बिखको भाग खाऊ, मैले अलिकति बिखको भाग खाएँ भन्नु मिल्दैन। तपाईँले यदि बिखको अलिकति भाग खानुभयो भने तपाईँको जीवन असर हुन्छ। त्यही भएर हामी परमेश्वर चाहनुहुन्छ हामीले उत्तम जीवन जिएको। अनि त्यो उत्तम जीवन चाहिँ कसरी भन्दाखेरि यदि हाम्रो हृदयमा त्यो चिन्ता फिक्रीलाई स्थान ठाउँ दिएनौँ भने परमेश्वरको जीवनले हाम्रो हृदयलाई राज्य गर्छ। त्यही भएर प्रभु येशूले भन्नुभयो, म आए तिमीहरूले जीवन पाउन्, त्यो जीवन पनि प्रशस्तको जीवन। परमेश्वर चाहनुहुन्छ तपाईँबाट उहाँको जीवन प्रशस्त बगेको, प्रभु येशूको जीवन तपाईँमा प्रशस्त बगेको, प्रभु येशूको स्वास्थ्य प्रशस्त बगेको, प्रभु येशूको अनुग्रह, प्रभु येशूको प्रबन्ध, होइन, परमेश्वरको हरेक कुरा आशिषहरू तपाईँको जीवनबाट परमेश्वर प्रशस्त बगेको चाहन्छ। कसरी? यदि हामीले हाम्रो हृदयमा चिन्ता र फिक्रीलाई अलिकति पनि स्थान दिएनौँ भने। बुझ्नुभयो? अनि यहाँनिर फेरि यहाँ के भन्छ भने प्रभु येशूले यहाँ फेरि भन्दै हुनुहुन्छ, आकाशको चराचुरुङ्गीलाई हेर। वाउ, यो वचनले मेरो हृदयलाई छुन्छ। जब मैले यो वचनलाई विचार गर्दै थिएँ, प्रभु येशूले किन भन्नु भएन है जमिनको चराचुरुङ्गीलाई हेर किन भन्नु भएन, आकाशको चराचुरुङ्ग हेर किन भयो? अनि छट्ट मलाई मेरो हृदयमा एउटा वचन जम्प भएर आयो। मानिस हामी कोही बेला यति धेरै व्यस्त हुन्छौँ, हाम्रो परिवार छ, हाम्रो काम छ, हाम्रो सेवकाई छ, होइन, हाम्रो आफन्तहरू छ, हाम्रो फ्रेन्ड सर्कलहरू छ, हरेक कुराहरू छ जुन कुराले हामीलाई धेरै बिजी बनाउँछ। सायद जमिनको चरालाई हामी देख्न सक्दैन होला, तर माथि उडेको चरालाई त हामी दुनियाँले देख्न सक्छौँ। अनि प्रभु येशूले मलाई कल्पना, मलाई जब म यो डाँडाको उपदेशमा जब म त्यो ठाउँमा गएँ अनि मलाई एउटा कल्पना आयो। त्यो बेला नै मैले माथि हेर्दाखेरि ओहो, निलो आकाश, सेतो बादल मैले देखेँ, अनि चराचुरुङ्गी उडिरहेको देखेँ। अनि मलाई कल्पना लाग्यो प्रभु येशूले सायद ती मानिसहरूलाई देखाएर भन्नुभयो होला, आकाशको चराचुरुङ्गीलाई हेर। तपाईँलाई आज प्रिय, हामीलाई परमेश्वरले बनाउनु भयो नि, बनाउनु हुँदाखेरि नि तिनीहरूले हामीबाट सिक्दैन, बुझ्नुभयो? किनभने उनीहरूको एउटा प्राण छैन, उनीहरूले हामीबाट सिक्न सक्दैन। तर परमेश्वरले ती कुराहरू बनाउनु भयो नि, सृष्टिका ती कुराहरू बनाउनु भयो नि, ताकि त्यो कुराबाट हामीले सिक्नुपर्छ। तपाईँ हितोपदेश पुस्तकमा पाउनुहुन्छ, ए अल्छे हो, गएर कमिला कहाँ गएर सिक र त्यसको चाल ढङ्ग सिक र बुद्धिमान बन। तपाईँले आयुबको पुस्तक 12 पनि तपाईँले पाउनुहुन्छ, जाऊ जनावरलाई सोधा, चराचुरुङ्गलाई सोधा, त्यसले तिमीलाई जीवनको एउटा मार्गहरू सिकाउनेछ। परमेश्वरले जति कुराहरू बनाउनु भयो नि सृष्टिको कुरा, त्योबाट हामी धेरै कुराहरू सिक्न सक्छौँ। अस्ति मैले तपाईँलाई कसरी हामीले विश्रामको जीवन जिउनुपर्छ भन्ने बारेमा मैले तपाईँलाई सिकाएँ। हामी कति धुपदौड गर्छौँ, कति हताश गर्छौँ केही कुरा पाउनका लागि। तपाईँलाई थाहा छ एनिमल किङडममा तपाईँले हेर्नुभयो भने सबैभन्दा ढिलो हिँड्ने चाहिँ हात्ती होइन, लुमुक लुमुक हिँड्छ। तपाईँले प्रायः हात्ती कुदेको तपाईँले देख्नुहुन्न। अनि अर्को ठोटोरी टटरस बिस्तारै, तर त्यसको लाइफ स्प्यान हेर्नुभयो भने तपाईँले मोर देन 100 इयर, 100 वर्षभन्दा तिनीहरू लामो बाँचेको तपाईँले देख्नुहुन्छ। तर चिता तपाईँलाई थाहा छ यति छिटो दगुर्छ नि, तर त्यो छिट्टै चितामा पुग्छ, छिट्टै ऊ मर्छ, उसको लाइफ स्प्यान छोटो हुन्छ। रेसिङ कार छ नि, रेसिङ कारको माइलेज भनेको लगभग इन्जिनको माइलेज तपाईँले 6000, 6000सम्म कुद्न सक्छ। तर युवल ट्रक, ठुलो लोरी ट्रक बिस्तारै कुद्छ, त्यो धेरैभन्दा धेरै माइलेज जान सक्छ। त्यसको माइलेज तपाईँलाई भन्यो भने सायद तपाईँ छक्कै पर्नुहुन्छ। मेरो भनाइको मतलब परमेश्वरले ती कुराहरू दिनुभएको छ ताकि त्यहाँबाट हामीले सिक्नुपर्छ। हामी कति धेरै व्यस्त हुन्छौँ हाम्रो कामले गर्दा, केले गर्दा, तर म तपाईँलाई आज इन्करेज गरौँ, तपाईँ कोही बेला यसो जानुहोस्, जङ्गलमा जानुहोस्, पार्कमा जानुहोस्, परमेश्वरको सृष्टिलाई हेर्नुहोस् अनि वचनलाई स्मरण गर्नुहोस् अनि वचनलाई सम्झना गर्दै ती कुराहरूलाई हेर्नुहोस् अनि त्यहाँबाट तपाईँले केही पाठ सिक्नुहोस्। जानुहोस् पार्कमा, हेर्नुहोस् त, चरा आफ्नै धुनमा गीत गाइरहेको हुन्छ, आफ्नो आफ्नो भाकामा सृष्टिकर्तालाई प्रशंसा दिइरहेको हुन्छ है। तिनीहरू हाँगामा बस्छ, हाँगा सुकेको भए तापनि उनीहरूको भरोसा हाँगामा हुँदैन, तर उनीहरूको पखेटामा हुन्छ। उनीहरू पानीमा पौडी खेलिरहेको हुन्छ, यति स्वतन्त्र र खुल्ला तरिकाले जिरहेको हुन्छ नि। उनीहरूमा न डर छ, न चिन्ता छ, न फिक्री छ। प्रभु येशूले भन्नुभयो, न तिनीहरूले कटानी गर्छ, न तिनीहरूले बिउ नै रोप्छ, न तिनीहरूले भकरीमा भोलिको निम्ति साँचेर राख्छ, तर तिमीहरूका स्वर्गीय पिताले तिनीहरूलाई खुवाउनुहुन्छ। प्रिय सुन्नुहोस्, हाम्रो जीवनमा नि जब हामीले सृष्टिबाट हामी कुराहरू सिक्छौँ नि, त्यहाँबाट पाएको कुराले नै हाम्रो जीवनलाई यति प्रफिटेबल बनाउँछ नि। त्यो भएर हामीले कोही बेला जानुपर्छ, हामीले बाहिर समय निकाल्नुपर्छ, हामीले अनुकूललाई छुट्याएर त्यहाँ तपाईँ जानुहोस् भन्ने म चाहन्छु। तपाईँलाई थाहा छ, अहिलेसम्म कसैले पनि हामीले त्यो समाचार सुनेको छैनौँ या हामीले देखेको पनि छैनौँ। सायद तपाईँ हुनुहुन्छ भने तपाईँ एउटा रेयर बिङ पनि हुनुहुन्छ फेरि, किनभने यो न्युज कसैले सुनेको छैन। जङ्गलमा चराहरू भोकले मर्यो, स्टार्भेसन भएर, फेमाइन भएर मर्यो भनेर तपाईँले कहिले सुन्नुभएको छ? कहिले सुनेको छैन। चरा यस्तो देख्नुहुन्छ तपाईँले, खाइरहेको हुन्छ, खाइरहेको हुन्छ, उडिरहेको हुन्छ, खाइरहेको हुन्छ, उडिरहेको हुन्छ। तर जब चरा कतिखेर मर्छ थाहा छ? जब सिकारीले त्यसलाई पक्रेर पिन्जडामा लगाउँछ, केजमा लगाउँछ, तब मात्र चरा मर्न सक्छ। तर तपाईँलाई थाहा छ सिकारीले के प्रयोग गर्छ चरालाई पक्रिनको लागि? उसले पासोको प्रयोग गर्छ। हो किन भन्नुहोस् त? उसले पासोको प्रयोग गर्छ। तपाईँलाई छट्टै याद आएर भजन सङ्ग्रह 91 भन्छ, निश्चय नै उहाँले तिमीलाई सिकारीको पासोबाट र घातक रुटीबाट बचाउनुहुनेछ। हेर्नुहोस् है, शैतानले हाम्रो जीवनमा स्ट्रेस, वरी, एन्जाइटी, डिप्रेसन यी कुराहरू एउटा पासोको रूपमा प्रयोग गर्छ। कारण किन? तपाईँलाई पक्रिनको लागि, पिन्जडामा लगाउनुको लागि। जब त्यसले तपाईँलाई त्यहाँ थुन्छ अनि तपाईँलाई त्यतिकै शैतानले मार्छ। शैतानको एउटा हामीले बाइबल अनुवाद गरेर हेर्ने हो भने सिकारीको पासो चाहिँ शैतानले के प्रयोग गर्छ भन्दाखेरि हाम्रो जीवनमा चिन्ता र फिक्री प्रयोग गर्छ। तपाईँलाई थाहा छ, तपाईँको फर इक्जाम्पल तपाईँलाई थाहा छ, तपाईँले आफ्नो वालेट, तपाईँले पर्स, तपाईँले ब्यागको पछाडि लाउनुभयो।
एकचोटिको घटना म अझै मलाई याद आउँछ। मलाई थाहा छ मैले मोटरसाइकल कुदाउँदाखेरि ब्यागमा मेरो वालेट लाएको, तर झसङ्गै मलाई के भयो भने ला मैले लाएको छुइनँ कि, ला मेरो त ड्राइभर लाइसेन्स त्यहाँ छ, मेरो डकुमेन्ट छ त्यहाँनिर, सोसल सेक्युरिटी छ, हरेक कुराहरू छ भन्ने भयो मलाई। अनि त्यत्तिकै ला के गर्ने होला, ब्याङ्क कार्डहरू त्यहीँ छ, के होला, तर मलाई थाहा छ फेरि मैले त्यहाँ लाएको। तर शैतानले के गर्यो, मलाई प्रहार गर्यो। के प्रहार गर्यो, एउटा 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 पासो मलाई प्रयोग गर्यो, एउटा स्नेयर मलाई थाप्यो, ट्र्याप थाप्यो, ताकि एकछिन भए पनि यसको माइन्डलाई म डिस्ट्र्याक्ट गर्छु, एकछिन भए पनि यसको सोच क्षमतालाई म डिस्ट्र्याक्ट गर्छु भनेर शैतानले त्यसरी प्रहार गर्यो। अनि भरे मैले फेरि रोकेर हेरेँ, त्यहाँ छ, अनि म ढुक्का भएँ। अनि मलाई परमेश्वरले ठ्याक्कै भन्नुभयो, शैतानले हेर तेरो जीवनमा कसरी शैतानले प्रहार गर्छ, एउटा पासो प्रयोग गर्छ। किनभने जब शैतानले तपाईँलाई चिन्ता र फिक्री तपाईँ भएकामा ल्याउँछ नि, ल्याउँदाखेरि त्यसले तपाईँलाई जित्छ, बुझ्नुभयो? त्यही भएर शैतानलाई तपाईँले मौका नदिनुको लागि चाहिँ चिन्ता र फिक्रीदेखि तपाईँ धेरै टाढा हुनुपर्छ। बुझ्दै हुनुहुन्छ? धेरै टाढा हुनुहुन्छ। किनभने शैतानले पराजय हामीलाई पार्ने चाहिँ एउटा चिन्ता र फिक्री हो। त्यही भएर शैतान एउटा पराजय विश्वासी चाहिँ कस्तो हो भने चिन्तित व्यक्ति चाहिँ एउटा पराजय एउटा विश्वासी हो। A worried believer is a defeated believer. बुझ्नुभयो? शैतानले हाम्रो त्यस्तो ल्याउन सक्छ, तर हामीले हाम्रो सबै चिन्ता र फिक्री हामीले परमेश्वर भएकोमा दिनुपर्छ। अब प्रभु येशूले यो भन्नु बित्तिकै होइन, न त बिउ छर्छ, न कटानी गर्छ, न भर्खरै बटुल्छ भन्नु बित्तिकै अब तिमीहरूले सबै काम छोडिदेऊ, तिमीहरू सबैको व्यवस्था हौ, तिमीहरू त्यत्तिकै खुल्लम खुल्लम हिँडा भन्नु चाहनु भएको होइन, बुझ्नुभयो? तर बाइबलले हामीलाई के भन्छ भने परिश्रम गर, क्षणभरको सुताइले, क्षणभरको उकाइले दरिद्र तिम्रो ढोकाको नजिकै ढोकिएर बस्छ। बाइबलले भन्छ जे जे काम गर्छौ तिमीले आफ्नो दिलो ज्यानले गर, काम नगर्नेले खाना नखाओस्। बाइबलले भन्छ जे तिम्रो हातमा छ त्यो आफ्नो सामर्थ र शक्तिमा तिमीहरूले गर्ने गर, जे कुरा छ तिमीहरूलाई दिएको त्योमा लगनशील हौ परमेश्वर भन्नु चाहनु भइरहेको छ। त्यही भएर यो कुरामा म तपाईँलाई केही कुरा जोड दिन्छु, एउटा व्यावहारिक कुरा म तपाईँलाई सिकाउन चाहन्छु। तपाईँ सकभर सकेसम्म तपाईँले कहिले पनि आफ्नो एउटा, म सधैँ भन्छु, घाँटीअडी हामीले हाड निल्नुपर्छ। तपाईँले कहिले पनि आफ्नो आय स्रोतभन्दा जाने स्रोत तपाईँले धेरै नबनाउनुहोस्। किनभने तपाईँलाई थाहा छ कि कतिखेर तपाईँले कति आफ्नो ब्याङ्क ब्यालेन्स लिमिट गर्नु सक्नुहुन्छ। आफूलाई चाहेको कुरा मात्र तपाईँले किन्नुहोस्। एउटा यदि निडेड छ भने त्यो किन्नुहोस्, तर वान्ट्सलाई, चाहना इच्छालाई हामीले पर राख्न सक्छौँ, तर नभई नहुने कुरा चाहिँ तपाईँले किन्न सक्नुहुन्छ। यसैको पुस्तक तपाईँले 55 मा पाउनुहुन्छ, 2 भन्छ, जुन कुरा रोटी होइन त्यसको निम्ति परिश्रम नगर। जुन कुरा रोटी होइन, जुन कुरा रोटी होइन, यदि सायद त्यो कुराले तपाईँलाई प्रफिट दिँदैन, त्यो कुराले तपाईँलाई फाइदा दिँदैन भने त्यो कुरा कतिपय लेटेस्ट ग्याजेट आउने बित्तिकै किनिहाल्नु पर्ने, त्यो राम्रो बुद्धिमान होइन। बुझ्नुभयो? अलिकति के हुने बित्तिकै अरूलाई देखाउनु पर्ने, सायद तपाईँले गरेको कुराले अरूले देखे तापनि हुनेवाला केही पनि छैन। तपाईँले किनेको कारणले गर्दा होला सायद उनीहरू केही दिन इम्प्रेस होला, तर ऋण तपाईँको टाउकोमा पर्छ। एकदम बुद्धिमान हुनुहोस्, तपाईँ जेनरस हुनुहोस्, तपाईँ उदार चित्तको हुनुहोस्, तर त्यो सँगसँगै परमेश्वरको बुद्धिमा तपाईँ चल्नुहोस्, बचत गर्नुहोस् सकेसम्म, भविष्यको निम्ति प्लान तपाईँले गर्नुहोस् सकेसम्म तपाईँले, बुझ्नुभयो? त्यसरी हाम्रो जीवनलाई हामीले अगाडि बढाउन सक्छौँ। यदि परमेश्वरको बुद्धिमा हाम्रो जीवनलाई हामीले सम्हालेनौँ भने हाम्रो जीवन बतबुङ्गा हुन्छ। दिनु भन्नु बित्तिकै हामी बङ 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 दिइपठाउँछौँ, तर बुद्धिमान बन्दैनौँ, भरे आफूलाई अभाव हुन्छ। परमेश्वरको अगुवाई हामी खोज्दैनौँ, जताभावी जे हामी गर्छौँ त्यो बुद्धिमान होइन, त्यसलाई मूर्ख भनिन्छ। त्यस कारणले बाइबलले भने चाहिँ हामीले पनि चराचुरुङ्गीबाट सिक्नुपर्छ। अनि प्रभु येशूले भन्दै हुनुहुन्छ, उहाँले एउटा दाँच्दै हुनुहुन्छ, के तिमीहरू मूल्यवान छैनौ र? आकाशका ती चराचुरुङ्गीहरूलाई खुवाउनुहुन्छ, तिमीहरूका स्वर्गीय पिताले खुवाउनुहुन्छ। अब यहाँ तपाईँलाई अलिकति म तपाईँलाई कन्टेक्स्टमा के भन्छु भने, प्रभु यीशुले मूल्यवानको बारेमा, को चाहिँ भ्यालुएबल छ, को चाहिँ प्रिसियस छ भन्ने बारेमा उहाँले कन्टेक्स्टमा भन्दै हुनुहुन्छ। तपाईँलाई थाहा छ, त्यो बेलामा इजरायलमा चरा सबैभन्दा सस्तो बलिदान हो। सबैभन्दा महँगो भनेको साँडे भयो, अनि थुमा भयो, भेडा भयो, अनि चरा। चरा चाहिँ एकदमै सस्तो, गरिबहरूले ल्याउने। त्यो बेलामा प्रभु यीशुले भन्नुभयो, एक पैसामा दुई भगेरा पाइन्छ। अनि दुई पैसामा उहाँले फेरि मर्कुस पुस्तकमा के भन्नुभयो भने 5वटा भगेरा पाइन्छ। अब हाम्रो म्याथमेटिकल हामीले युज गर्ने भने एक पैसामा दुई भगेरा आउँछ भने दुई पैसामा त 4वटा भगेरा आउनुपर्ने, तर प्रभु यीशुले भन्दै हुनुहुन्छ 5 भगेरा। कारण किन भन्नुहोस् त? किनभने त्यो बेलामा सस्तो एउटा फ्रीमा पाउँथ्यो। अब हेर्नुहोस्, म तपाईँलाई यो भन्नु चाहेको के हो भने ती भगेरा त कतिखेर उठ्छन् र कतिखेर जमिनमा खस्छन् त्यसको हिसाब किताब उहाँले लिनुहुन्छ। ती चराको त उहाँले वास्ता गर्नुहुन्छ भने के तिमीहरू, उहाँले भन्दै हुनुहुन्छ, तिमीहरू यी चराहरूभन्दा बहुमूल्य छैन ला? ती सस्तो, ती घटिया कुरालाई त उहाँले वास्ता गर्नुहुन्छ भने तिमीहरू झन् कति मूल्यको छौ कि तिमीहरूलाई उहाँले जुटाउनुहुन्न र भन्दै हुनुहुन्छ। त्यो भएर कहिलेकाहीँ आफूले आफूलाई तपाईँ घटिया सम्झिनुहुन्छ होला, सायद तपाईँलाई आफ्नो साथी र आफ्नो परिवारले तपाईँलाई घटिया सम्झिन्छ होला, तर म तपाईँलाई परमेश्वरको वचनदेखि भन्नु प्रिय, तपाईँ धेरै बहुमूल्य हुनुहुन्छ। तपाईँलाई नाम काटेर उहाँले बोलाउनु भएको छ। उहाँले आफ्नो हत्केलामा तपाईँको नाम लेख्नु भएको छ। जीवनको पुस्तकमा तपाईँको नामलाई उहाँले चढाउनु भएको छ। त्यति मात्र होइन, तपाईँको शिरको केस उहाँले गन्ती गर्नुभएको छ। आज संसारमा को चाहिँ यस्तो बाउ आमा होला जसले आफ्नो छोराछोरीले यति प्रेम गरेको छ र उसले शिरको केस गन्नु भ्याएको छ? कति कोरिन्छ, कति झर्छ, त्यसको अपडेट हामी राख्न सक्दैनौँ, गर्नु पनि सक्दैन। आज संसारमा त्यस्तो व्यक्ति कोही पनि छैन। तर सुन्नुहोस्, हाम्रो मात्र एउटा स्वर्गीय पिता हुनुहुन्छ जसले हामीलाई औधी प्रेम गर्नुहुन्छ। तपाईँ धेरै बहुमूल्य हुनुहुन्छ। You are priceless. तपाईँलाई किन्नको लागि नि कसैले प्राइस ट्याग लाउन सक्दैन। ख्रिस्टको बहुमूल्य रगतले तपाईँलाई किन्नुभएको छ, तपाईँलाई क्षमा गर्नुभएको छ। आमेन। तपाईँको स्वर्गीय पिताले तपाईँलाई औधी प्रेम गर्नुहुन्छ। हालेलुया। तपाईँ धेरै बहुमूल्य हुनुहुन्छ। परमेश्वरको अगाडि उहाँको प्रिय पुत्रको राज्यमा तपाईँलाई उहाँले सार्नुभएको छ। त्यति मात्र होइन, उहाँको प्रिय पुत्रमा तपाईँलाई स्वीकार गर्नुभएको छ। आमेन। प्रभुले तपाईँलाई प्रेम गर्नुहुन्छ। अनि उहाँले भन्दै हुनुहुन्छ, तिमीहरूका पिताले। अब हेर्नुहोस् है, त्यो बेलामा प्रभु येशूले एउटा जिउस पर्सपेक्टिभबाट हामीले हेर्ने भने उहाँले त्यो बेलामा यहुदी मानिसहरूलाई उहाँले सिकाउँदै हुनुहुन्छ। हेर्नुहोस् है, त्यो बेलामा यहुदी मानिसहरूले परमेश्वरलाई परमेश्वर मात्र भनेर चिन्दथ्यो। सर्वशक्तिमान, उहाँ सर्वव्यापी हुनुहुन्छ, एलियोन परमेश्वर भनेर मात्रै चिन्दथ्यो। तर उहाँले के भन्दै हुनुहुन्छ, तिमीहरूका स्वर्गीय पिताले। त्यो बेलामा उनीहरू दासत्वको अझै सन्तान थियो, किनभने पवित्र आत्मा उनीहरूमाथि आएको थिएन। बुझ्दै हुनुहुन्छ? त्यही भएर पावलले यता रोमीको पुस्तक 8मा तपाईँले हेर्नुभयो भने 16-17मा, डरमा पार्नलाई तिमीहरूलाई दासत्वको आत्मा दिएको छैन, तर धर्मपुत्रको आत्मा दिनुभएको छ। अनि पवित्र आत्मा तिमीहरूमा हुनुहुन्छ, अनि उहाँले हे आब्बा, हे पिता भनेर पुकार्नुहुन्छ। हेर्नुहोस् है, उनीहरूसँग दासत्वको आत्मा थियो, तर प्रभु येशूले भन्दै हुनुहुन्छ तिमीहरूका स्वर्गीय पिताले। आज परमेश्वरको नाउँलाई पनि उहाँले परिवर्तन गरेर एउटा आब्बा भन्ने शब्द, पिता भन्ने शब्द उहाँले राख्नुभयो। अब यो पिता भन्ने शब्द चाहिँ अस्ति म इजरायल जाँदाखेरि त्यहाँ सबै यहुदी केटाकेटीले, ज्युसको छोराछोरीले आब्बा आब्बा भनेर आफ्नो बाउलाई बोलाइरहेको थियो। अनि मलाई पनि त्यही अगुवाई पहिले नै भएको, जब मेरो छोराछोरी जन्मिन्छ, मेरो छोराछोरीले मलाई आब्बा भन्छ। अनि मेरो छोरा जेफानको मलाई धेरै याद आयो इजरायल जाँदाखेरि, किनभने जहाँ जहाँ म जान्छु आब्बा भन्ने शब्द म सुन्छु। यो आब्बा भनेको चाहिँ एउटा प्रेमिलो शब्द हो, प्रेम गर्ने व्यक्तिलाई जनाउँछ।
स्नेह र ममताले भरिएको, दया र करुणा र अनुग्रहले भरिएको शब्द हो। तर त्यो बेलामा प्रभु येशूले भन्दैन तिमीहरूको स्वर्गीय पिताले। हेर्नुहोस् त, प्रभु येशू आउनुभयो, परमेश्वरको नाउँलाई उहाँले परिवर्तन गरेर पिता नाउँ उहाँले दिनुभयो। आमेन। परमेश्वर परमेश्वर हुनुहुन्छ हाम्रो लागि। तर तपाईँलाई थाहा छ, जब परमेश्वरलाई तपाईँले पिता भनेर प्रार्थना गर्नुहुन्छ, हे आब्बा भनेर तपाईँले प्रार्थना गर्नुहुन्छ, त्यसले तपाईँलाई धेरै नजिकको त्यो एउटा महसुस गराउँदछ, क्लोजनेस एउटा फिल तपाईँलाई गराउँदछ। त्यही भएर तपाईँ कसरी प्रार्थना गर्नुहुन्छ? परमेश्वर परमेश्वर मात्रै भन्नुहुन्छ कि उहाँलाई आब्बा पिता भन्नुहुन्छ? त्यसमा फरक छ। म तपाईँलाई बताउन चाहन्छु, तपाईँले जब जब तपाईँले प्रार्थना गर्नुहुन्छ, हो परमेश्वर नभन्नु मैले भनेको होइन, तपाईँले भन्नुहोस्, म पनि भन्छु, तर धेरै चाहिँ म हे आब्बा भनेर म पुकार्छु। कारण किन? किनभने उहाँ मेरो प्रेमिलो परमेश्वर हुनुहुन्छ, मलाई माया गर्ने, आमेन, मलाई सहायता गर्ने हुनुहुन्छ, आमेन, मलाई प्रबन्ध गर्ने हुनुहुन्छ, मलाई निको पार्ने हुनुहुन्छ, मलाई छुटकारा दिनुहुने हुन्छ, मलाई आशिष दिनुहुनेछ, आमेन। त्यस्तो मेरो आब्बा हुनुहुन्छ। पवित्र आत्माले पनि आब्बा भन्ने शब्दलाई उहाँले राख्नुभयो। एभ्री ट्रान्सलेसनमा हेर्नुहोस्, त्यो वर्ड आब्बा भन्ने शब्द उहाँले परिवर्तन गर्नु भएन। कारण किन? किनभने त्यो नाउँ प्रेमले भरेको नाउँ छ। हालेलुया, प्रेज the lord. अनि उहाँले के भन्नुभयो भने यहाँनिर तल तपाईँले पाउनुहुन्छ, के तिमीहरू तिनीहरूभन्दा मूल्यवान छैनौ र? अनि अलिक तलतिर 27ले भन्छ, तिमीहरूमध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो आयुमा एक घडी पनि थप्न सक्छौ? कसले सक्छौ? आज मान्छे मर्नु आँटेको छ, ओहो म बाँच्न चाहन्छु भनेर चिन्ता फिक्री गर्यो भने थपिनु सक्छ? अफकोर्स हामी थप्नु सक्दैनौँ। अनि यहाँ फेरि उहाँले 28मा के भन्नुभयो, अनि लुगाफाटाका निम्ति तिमीहरू किन फिक्री गर्छौ? फेरि उहाँले भन्दै हुनुहुन्छ, मैदानका लिली फुललाई हेर, ती कसरी बढ्दछन्, तिनले न परिश्रम गर्छ न धागो काट्छन्, तर त तिमीहरूलाई म भन्दछु, सोलोमन राजा पनि आफ्ना सारा वैभवमा तिनीहरूमध्ये एउटा जाति आभूषित थिएनन्। आज आउने र भोलि आगोमा फालिने घाँसलाई परमेश्वरले यसरी पहिराउनुहुन्छ भने ए अल्प विश्वासी हो, के तिमीहरूलाई अझै बढी उहाँले पहिराउनु हुने छैन र? यसकारण के खाउला र के पिउला र के पहिराउला भनेर फिक्री नगर, किनकि अन्य जातिहरूले यी सबै थोक खोज्छन् र तिमीहरूका स्वर्गीयमा हुनुहुने पिताले तिनीहरूलाई यी सबै थोकको खाँचो छ भने जान्नुहुन्छ। अब यहाँनिर उहाँले के भन्दै हुनुहुन्छ भने, फेरि उहाँले फिक्री नगर, अनि उहाँले एउटा लिली फुललाई, त्यो लिली फुलहरू यत्तिकै त्यो डाँडामा एकदमै फुलहरू, भेराइटी अफ फुल, धेरै प्रकारको फुलहरू, वन फुलहरू, घर फुलहरू तपाईँले देख्नुहुन्छ। अन्त त्यो बेलामा मलाई फेरि अर्को के कल्पना आयो भने, प्रभु येशूले सायद अगाडि बसेको त्यो वरिपरि लिली फुलहरू, जङ्गलको त्यो लिली फुलहरूलाई उहाँले देखाउनु भयो होला। अनि उहाँले भन्नुभयो होला, जमिनका, पहिले उहाँले के देखाउनु भयो, आकाशका चरा, जमिनका लिली फुल। हेर्नुहोस् है, उहाँले कति एकुरेटली भन्नु, किनभने आकाशमा त लिली फुल फुल्ने कुरा हुँदैन। हामी जब हिँड्छौँ, हिँड्दाखेरि फुलहरू हामी देख्छौँ होइन, फुलहरू हामी देख्छौँ, तर चराहरू हाम्रो नजिक नदेखे तापनि फुल त हामी देख्छौँ नि। तर उहाँले के भन्दै हुनुहुन्छ भने, जमिनका लिली फुललाई हेर, हेर्नु त, न तिनीहरूले धागो काट्छ, न तिनीहरूले आफ्नो लागि धागो काटेर लुगाहरू पहिराउँछ। तिमीलाई म एउटा कुरा भन्नु, सोलोमन राजा पनि ऊ त्यति धनी भए तापनि तर यी लिली फुल जति पनि सिगारिन सकेन। हेर्नुहोस् है, सोलोमन राजा को हो थाहा छ? सोलोमन राजा अहिलेको सबैभन्दा बाँचेको मानिसहरूमध्ये सबैभन्दा धनी, धनवान एउटा व्यक्ति हो सोलोमन राजा। तपाईँलाई थाहा छ नि, सोलोमन राजा यति वैभाग थियो नि उसँग। अनि प्रभु येशूले भन्दै हुनुहुन्छ, यो लिली फुल छ नि, यति पनि सिगारिनु सकेन। अनि मलाई के लाग्थ्यो भने, पहिले मैले वचन पढ्दाखेरि प्रभु येशूले त यो सोलोमनको कपडाको बारेमा, लिली फुलको कपडाको बारेमा कुरा गर्नुभएको रहेछ भन्ने जस्तो लाग्थ्यो। तर जब मैले निहालेर हेर्दाखेरि एउटा कुरा मलाई के थाहा भयो थाहा छ? तपाईँलाई म एउटा प्रश्न गर्न चाहन्छु। लिली फुलले कहिले मानिस जस्तो लुगाहरू फेर्छ, लुगाफाटा फेर्छ? अब हामी पो चर्च जाँदा अर्कै लुगा लगाउँछौँ होइन, सुत्दा अर्को लुगा लगाउँछौँ, या हामी स्पोर्टमा जाँदा अर्को लुगा लगाउँछौँ। डिफ्रेन्ट काइन्ड अफ हामी सुट फेरि बस्छौँ होइन, कहाँ कहाँ जानुहुन्छ त्यो अनुसार तपाईँले आफूलाई आउटफिट राख्नुहुन्छ। प्रभु यीशुले यहाँ भन्दै हुनुहुन्छ लिली फुल जति पनि सिगारिन सकेन। हेर्नुहोस् त, लिली फुलले नि मानिस जस्तो लाउँदैन, तर लिली फुलको थाहा छ उसको बाहिरको कभर नै के हो थाहा छ? उसको शरीर हो। अनि यहाँ प्रभु यीशुले बताउनु चाहनुभएको चाहिँ उहाँले आज हाम्रो शरीरको स्वास्थ्यको बारेमा उहाँले बताउँदै हुनुहुन्छ। राजा सोलोमन राजा धेरै धनी थियो, तर थाहा छ सोलोमन राजासँग नि एउटा लिली फुलको जति पनि स्वास्थ्य थिएन। तपाईँसँग धेरै धन छ, तर धन भए तापनि यदि तपाईँको शरीर कुहिएर जाँदैछ, तपाईँको शरीर थाकित छ, तपाईँको शरीरमा रोग बिराम छ भने नि तपाईँले लाउनु भएको ब्रान्डेड लुगाको नि महत्त्व नै के छ र भन्नुहोस् त। परमेश्वर चाहनुहुन्छ तपाईँको जीवन स्वास्थ्य रहेको चाहनुहुन्छ, तपाईँको शरीर स्वास्थ्य भएको चाहनुहुन्छ। अनि यो स्वस्थ शरीर, स्वस्थ जीवन चाहिँ मात्र परमेश्वरबाट आउँछ। त्यसलाई भन्छ divine health and supernatural health. यो डिभाइन हेल्थ भनेको चाहिँ यो दिव्य स्वास्थ्य र अलौकिक स्वास्थ्य चाहिँ मात्र परमेश्वरबाट आउँछ। तर यो भन्दै गर्दा म तपाईँलाई के कुरा जोड दिन चाहन्छु भने, अब मैले भन्नु चाहेको होइन, अब हामीले फिटनेस छाडिदिउँ, अब जिम गर्नु छोडिदिउँ, हामी जगिङ गर्नु छोडिदिउँ, आफूलाई फिट मेन्टेन राख्नु छोडिदिउँ, परमेश्वरले हाम्रो हृदय मात्रै हेर्नुहुन्छ, शरीर हेर्नुहुन्न भन्नु बित्तिकै हामी त्यस्तो जे पाए त्यही खाने, आफ्नो पवित्र यो मन्दिरलाई दूषित बनाउने प्रभु येशूले भन्नु चाहेको होइन। हामी स्वस्थ रहनुको लागि चाहिँ त्यो फिटनेस चाहिँ हामीले एक्सर्साइजबाट आउँछ। Let me say like this, fitness comes from exercise but health comes from the Lord. Fitness चाहिँ हामीले एक्सर्साइज गरेर आउँछ, तर दिव्य स्वास्थ्य, अलौकिक स्वास्थ्य चाहिँ मात्र परमेश्वरबाट आउँछ। हाम्रो हरेक कुरा हामीले फिटनेसमा हामीले ध्यान दिनु हुँदैन। स्वास्थ्यको निम्ति हामी फिटनेस जानुपर्छ, तर गए तापनि स्वास्थ्यको निम्ति चाहिँ स्वर्गीयमा हामीले विश्वास गर्नुपर्छ। बुझ्नुभयो? किनभने कति मान्छे फिट हुन्छ तर उनीहरू अचानक मर्छ। बुझ्नुभयो? त्यही भएर हामीले जहिले पनि हाम्रो भरोसा माथिबाट माथि हुनुपर्छ। मैले भन्नु चाहेको एक्सर्साइज गर्नुहोस्, जगिङ गर्नुहोस्, आफ्नो शरीरलाई फिट राख्नुहोस्, स्लिम राख्नुहोस्। धेरै आफूलाई मोटो शरीर भएको राम्रो हुँदैन, सुगर हाई प्रेसर त्यत्तिकै बढ्छ। पवित्र आत्माको मन्दिरलाई तपाईँले माया गर्नुहोस्, ख्याल गर्नुहोस्, सम्हाल्नुहोस्। त्यो पनि हामीले चिन्ता बिना हामी गर्न सक्छौँ। एक्सर्साइज पनि हामीले चिन्ता बिना गर्न सक्छौँ। आमेन। फिटनेस पनि हामी चिन्ता बिना गर्न सक्छौँ, किनभने हाम्रो स्वास्थ्यको स्रोत चाहिँ मात्र परमेश्वर हुनुहुन्छ। आमेन। मात्र परमेश्वरबाट हाम्रो स्वास्थ्य आउँछ। Praise the Lord, hallelujah. त्यही भएर परमेश्वर चाहनुहुन्छ हामी स्वास्थ्य बसेको, परमेश्वर चाहनुहुन्छ हामी फिट बसेको उहाँ चाहनुहुन्छ। अनि उहाँले अन्तिममा उहाँले के भन्दै हुनुहुन्छ? 33ले भन्छ, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकता खोजी गर र यी सबै थोक तिमीहरूको निम्ति थपिनेछ। यसकारण भोलिको निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफ्नो फिक्री आफै गर्नेछ। आजको दुःख आजको निम्ति पर्याप्त छ। सबैभन्दा पहिले परमेश्वरको राज्य खोजी गर। आमेन। र उहाँको धार्मिकता। परमेश्वरको राज्य के हो? रोमीको पुस्तक 14ले भन्छ, परमेश्वरको राज्य खानु र पिउनु होइन, तर धार्मिकता, शान्ति र आनन्द हो। हेर्नुहोस् है, अब धार्मिकता भनेको के हो? धार्मिकता भनेको परमेश्वरले हामीलाई दिनुभएको एउटा सित्तैको वरदान हो। किनभने रोमीको पुस्तक 5:17 तपाईँले पढ्नुभयो भने एउटा मानिसको अपराधको कारणले मृत्यु आयो, तर सित्तैको अनुग्रह र धार्मिकताको वरदान भन्छ। The gift of righteousness. यो राइचियसनेस चाहिँ परमेश्वरले दिनुभएको एउटा वरदान हो। बुझ्नुभयो? Receiving the gift of righteousness, तपाईँले त्यहाँ शब्द पाउनुहुन्छ, will reign in Christ. हामीले ख्रिस्टमा हामीले के गर्नेछौँ? राज्य गर्नेछौँ। यो परमेश्वरले दिनुभएको धार्मिकता चाहिँ हामीलाई सिधैको वरदान हो, जुन चाहिँ हामीले उहाँको अनुग्रहद्वारा विश्वास गरेर पाएको छौँ। Praise the Lord. जब तपाईँले विश्वास गर्नुभयो, तपाईँ ख्रिस्टमा धर्मी ठहरिनु भएको छ। अनि धर्मी चाहिँ विश्वासद्वारा जिउनेछ। यदि तपाईँ धर्मी हुनुहुन्छ भने तपाईँ विश्वासद्वारा जिउनुहुन्छ। आमेन। अनि यो धार्मिकता चाहिँ कतिको लागि परमेश्वरले हामीलाई दिनुभएको छ? के यसको एउटा एक्सपायरी डेट छ? यो कहिले अन्त्य हुन्छ? यसको कुनै पनि एक्सपायरी डेट छैन। अनन्तसम्म तपाईँको आत्मामा पवित्र आत्माको उहाँले छाप लगाउनु भएको छ। जबसम्म तपाईँ ख्रिस्टको तपाईँ धर्मी हुनुहुन्छ। आमेन। अनि दोस्रो कोरिन्थी पुस्तक तपाईँले 5:21 पाउनुहुन्छ, जसले पाप जान्नुभएको थिएन उहाँलाई हाम्रो निम्ति पापी बनाउनु भयो ताकि उहाँको धार्मिकता हामीमा आओस्। हेर्नुहोस् है, जसले पाप जान्नुभएको थिएन, जसले पाप चिन्नु भएको थिएन, जसमा पापै थिएन, परमेश्वरले उहाँलाई के बनाउनु भयो? पापी बनाउनु भयो ताकि उहाँको धार्मिकता हामीमा आओस्। जब तपाईँले येशूलाई विश्वास गर्नुभयो नि, परमेश्वरले क्रुसमा अलौकिक सारफेट गर्नुभयो, तपाईँको पाप उहाँले लानुभयो, पुत्रको पवित्रता र धार्मिकता तपाईँलाई एउटा वरदानको रूपमा उहाँले दिनुभएको छ। आमेन। तपाईँ धर्मी हुनुहुन्छ। अब मलाई नसोध्नुहोस् म कति वर्षसम्म धर्मी हुनेछु, त्यसको कुनै पनि एक्सपायरी डेट छैन प्रिय। जबसम्म तपाईँ संसारमा रहनुहुन्छ तपाईँ धर्मी हुनुहुन्छ। आमेन। त्यो कुरा तपाईँले विश्वास गर्नुहोस्। Praise the Lord. Amen. अनि प्रभु येशूले अन्त्यमा भन्नुभयो, फेरि भोलिको निम्ति के नगर, चिन्ता नगर। Do not worry about tomorrow. हेर्नुहोस् है, भोलिको निम्ति चिन्ता नगर। किन उहाँले भन्दै हुनुहुन्छ थाहा छ? यदि तपाईँ आजको दिन भोलिको निम्ति तपाईँले चिन्ता गर्नुभयो भने आजको आनन्द तपाईँले मनाउनु सक्नुहुन्न। किनभने प्रत्येक दिन परमेश्वरले हामीलाई आशिषको निम्ति दिनुभएको छ। भजन सङ्ग्रहको पुस्तक 118 भन्छ, आजको दिन परमप्रभुले सृजनु भएको, आऊ हामी रमाउ र आनन्द मनाऊ। This is the day that the Lord has made. We will be rejoice and glad in it. आजको दिन चाहिँ कसले बनाउनु भएको? परमेश्वरले बनाउनु भएको। आमेन। Let us rejoice. आऊ हामी रमाऊ, हामी आनन्द गरौँ। त्यही भएर यदि आजको दिन चाहिँ हामीले सेलिब्रेट गरेनौँ, मनाएनौँ भने, इन्जोय गरेनौँ भने, प्रिय फिक्री मात्र गऱ्यौँ भने आजको दिन त्यत्तिकै खेरो जानेछ। किनभने every day is precious for us. परमेश्वरले हरेक दिन हामीलाई आनन्द मनाउनु, आफ्नो परिवार स्वर्गीय पितासँग सम्बन्ध राख्ने निम्ति परमेश्वरले दिनुभएको। त्यो भएर जब परमेश्वरले दिन बनाउनु भयो नि, उहाँले देख्नुभयो असल थियो। तर जब हामी त्यो दिनलाई हामी चिन्ता र वरीमा हामीले बिताउँछ नि, त्यो दिन साँच्चै खराब हुन्छ। जुन दिन परमेश्वरले असल बनाउनु भएको, हाम्रो चिन्ता र फिक्रीले त्यसलाई हामी खराब नबनाऊ प्रिय। Amen. Hallelujah. Praise the Lord. आजको दिन कसले बनाउनु भएको? परमेश्वरले बनाउनु भएको। जब तपाईँले गन्तीको पुस्तकमा तपाईँले हेर्नुभयो भने परमेश्वरले इजरायलीहरूलाई उजाड स्थानमा उहाँले मन्ना दिनुभयो। अनि मोशाद्वारा परमेश्वरले के भन्नुभयो? तिमीहरूलाई दिनहुँको मन्ना हरेक दिन दिइनेछ उहाँले भन्नुभयो। उहाँले भन्नु भएन तिमीहरूलाई एक हप्ताको मन्ना एक दिन दिनेछ, उहाँले भन्नु भएन। हरेक दिन उहाँले मन्ना दिनुहुनेछ भन्नुभयो। तर कतिजनाले मोसाको कुरा सुनेन, परमेश्वरलाई विश्वास गरेन। उनीहरू धेरै चिन्ता र फिक्रीमा उनीहरूले PhD गरेको थियो। अनि उनीहरूले भोलिको निम्ति साँची राख्यो, मन्नाहरू बेला पार्यो। ला भोलि यदि मन्ना आएन भने हुनुहोस्, कसलाई थाहा छ, यदि मन्ना आएन भने मेरो परिवार मर्नेछ, मेरो छोराछोरी मर्नेछ, मैले माया गरेको म पनि मर्नेछु, कसलाई के थाहा? परमेश्वरले भोलि स्टप गर्नुभयो भने के हालात? कतिले लिएर आफ्नो पालमा राख्यो। तर बाइबलले के भन्छ? त्यो मन्ना जतिजनाले राख्यो नि, भोलिको दिन चाहिँ त्यो मन्ना कुहियो र गनाउन लाग्यो र किरा पर्यो, बाइबलले भन्छ। त्यही भएर परमेश्वरले हामीलाई हरेक दिन हरेक दिनको निम्ति हरेक अनुग्रह उहाँले दिनुहुन्छ। प्रभुले हामीलाई प्रभुको प्रार्थनामा उहाँले सिकाउनुभयो, आज हामीलाई हाम्रो दैनिक भोजन दिनुहोस्। उहाँले भन्नुभयो give us our daily bread. उहाँले भन्नु भएन हामीलाई give us our monthly bread, give us our like weekly bread and yearly bread उहाँले सिकाउनु भएन। तर उहाँले भन्नुभयो आज हामीलाई हाम्रो दैनिक भोजन दिनु भने आज हामीलाई, कारण किन भन्दाखेरि प्रिय, हरेक दिन परमेश्वरको अनुग्रह नि ताजा हुन्छ। आजको अनुग्रह आजको निम्ति मात्रै सीमित छ। अनि त्यो भएर आजको दिन जिउँदाखेरि हप्ताभरिको चिन्ताले हामी जिउनु हुँदैन। जब त्यो अझै तपाईँले भोलिको निम्ति चिन्ता गर्नुहुन्छ नि, हुनेवाला केही पनि छैन। किनभने तपाईँलाई थाहा छ, जब भोलि आउँछ नि, भोलि आज बनिन्छ। अनि त्यो आजमा प्रभुको अनुग्रह पर्याप्त छ, हाम्रो जीवनमा प्रशस्त छ। प्रभुले हाम्रो जीवनमा अनुग्रह चाहिँ प्रत्येक दिन दिनुहुन्छ। त्यो भएर भोलि के हामी जिउँछौँ, भोलि के गर्छौँ भनेर हामीलाई आज दिनुहुन्न। बुझ्दै हुनुहुन्छ? त्यो भएर म तपाईँलाई बताउन चाहन्छु, सायद तपाईँ स्टुडेन्ट हुनुहुन्छ होला, तपाईँलाई एसाइनमेन्ट होमवर्क बुझाउनु प्रेजेन्टेसन छ होला तपाईँको, या तपाईँको कुनै पनि कोर्टमा फेस गर्दै हुनुहुन्छ, या तपाईँ या कुनै पनि इक्जाम दिँदै हुनुहुन्छ, या केही कुरा इम्पोर्टेन्ट टास्क भोलिको दिन छ तपाईँलाई प्रेजेन्ट गर्नुपर्ने, या कसैलाई भेट्नुपर्ने, या कसैलाई सरसल्लाह दिनुपर्ने, कसैलाई तपाईँले परामर्श दिनुपर्ने, या जे पनि कुरा छ होला, भोलिको दिन जुन चाहिँ इम्पोर्टेन्ट तपाईँको टास्क छ होला, कुनै पनि काम छ होला, तपाईँ चिन्ता गरेर नि तपाईँले भोलिको लागि आज चिन्ता गर्नुभयो भने भोलिको निम्ति जुन परमेश्वरले आजको दिन राख्नुभएको छ नि, त्यो बन्छ नि, त्यो अनुग्रह तपाईँले पाउनुहुन्न प्रिय। बुझ्दै हुनुहुन्छ? त्यो भएर परमेश्वरसँग विश्वास गर्नुहोस्। तपाईँले जे बोल्नुपर्छ नि त्यो कुरा उहाँले त्यही बेला उहाँले वचन दिनुहुनेछ। प्रभु येशूले भन्नुभयो, यदि तिमीहरूलाई पक्रेर अदालतमा तिमीहरूलाई झार गर्यो भने, उहाँले भन्नुभयो तिमीहरूलाई म बोल्ने शब्द दिनेछु, वचन म तिमीहरूलाई त्यही घडी भन्नुभयो। भोलिपल्ट म सिकाउनेछु भन्नु भएन, तर त्यही घडी। जब यर्दन नदी ठुलो थियो, इजरायलीहरू पार तर्नु पर्ने थियो प्रतिज्ञाको भूमिमा। तपाईँलाई थाहा छ, परमेश्वरले अगाडिको दिन योशूलाई भन्नु भएन, तर त्यही दिन भन्नुभयो। जब पुजारीले परमप्रभुको सन्दुक बोकेको थियो, जब उनीहरू पुजारीको अगाडिको पाउले नि जब यर्दन नदीको किनार छोयो नि, दुई भाग भएको छ। तिनीहरू जाँदै जाँदै पनि दुई भाग भएन, छेउमा आउँदा पनि दुई भाग भएन, तर जब पाइतालाले किनारमा छुयो नि, खुट्टाले छुयो नि, तब दुई भाग भएको छ। त्यही भएर सुन्नुहोस् प्रिय, परमेश्वरले हामीलाई कोही बेला रेमा वर्ड हामी खोज्छौँ एज अ प्रिचर, तर थाहा छ बोल्दा बोल्दै परमेश्वरले हामीलाई दिनुहुन्छ जब हामी चिन्ता गरेनौँ भने। आमेन, हालेलुया। जब तपाईँले चिन्ता गर्नुहुन्न तब परमेश्वरले दिनुहुन्छ। अब यो भन्नु बित्तिकै भोलिको निम्ति प्लान नबनाउनु, योजना नबनाउनु, हामीले नसाच्नु, हामीले भोलिको दिनको निम्ति हामीले स्केड्युल नगर्नु मैले भन्नु चाहेको होइन। तपाईँले गर्नुहोस्, कतिवटा प्लानहरू छ, फ्यामिलीको भ्याकेसन, हरेक कुरा, तर ती कुराहरू पनि तपाईँले चिन्ता बिना गर्न सक्नुहुन्छ नि, हो किन भन्नुहोस् न? हामी सक्छौँ गर्नुको लागि। त्यही भएर हामीले कहिले पनि हामीले भोलिको निम्ति हामीले चिन्ता गर्नु हुँदैन। कारण किन? अघि नै मैले भने, जब भोलि आउँछ नि, भोलि चाहिँ के भनिन्छ? आज भनिन्छ। अनि परमेश्वरको अनुग्रह हाम्रो जीवनमा प्रत्येक दिन उहाँले हामीलाई प्रशस्ता दिनुहुन्छ। आमेन। त्यही भएर जब हामी चिन्ता फिक्रीबाट हामी टाढा हुन्छौँ, जब चिन्ता फिक्री हाम्रो हृदयमा हामी एक छिसको ठाउँ पनि दिँदैनौँ नि, दिनु बित्तिकै थाहा छ हामीले परमेश्वरले दिनुभएको उत्कृष्ट जीवन, परमेश्वरले दिनुभएको सफलताको जीवन, परमेश्वरले दिनुभएको गुणस्तरीय जीवन हाम्रो जीवनमा हामीले उपभोग गर्न सक्छौँ। आमेन। तपाईँलाई म आजको वचनदेखि यही उत्साह दिन चाहन्छु कि यदि तपाईँ परमेश्वरको जीवन जिउन चाहनुहुन्छ भने हामीले यो वचन डाँडाको उपदेशबाट तपाईँले सिक्नुहोस्। अनि आजको वचनबाट तपाईँलाई म यो नै उत्साह दिन चाहन्छु, परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ अनि परमेश्वर चाहनुहुन्छ तपाईँले जति पनि आफ्नो चिन्ता फिक्री छ उहाँलाई दिएको उहाँ चाहनुहुन्छ, किनभने उहाँले वास्ता गर्नुहुन्छ। Amen. Cast your all cares upon him, for he cares for you. सबै उहाँलाई हामीले झट्टाएर हाल्नुपर्छ। आउने बित्तिकै उहाँलाई हामीले दिइहाल्नुपर्छ, आफूमा राख्ने होइन, किनभने उहाँको हात ठुलो छ, उहाँले सम्हाल्नुहुन्छ, तपाईँलाई प्रेम गर्नुहुन्छ। आमेन। धन्यवाद छ तपाईँलाई, तपाईँ सबैलाई मसँग रहनुभयो र वचनलाई ध्यानसँगले सुनिदिनु भयो। परमेश्वरले आशीर्वाद दिउन् र जति कुरामा तपाईँको जीवनमा चिन्ता र फिक्री छ ती सबै कुराहरूबाट परमेश्वरले बुद्धि र ज्ञान दिउन् ताकि तपाईँलाई त्यहाँबाट मुक्त गरून्। आमेन। हालेलुया। सबैलाई जय मसीह। सलोम।